दशैँ आएको छ, हर्ष छाएको छ, वरपर वातावरण रमणीय लागेको छ। न चिसो न तातो, आनन्दमय यो मौसम साह्रै मन रमाएको छ। परदेशबाट आफन्त आएको छ, गाउँघर झकी झकाउ छाएको छ। वर्ष दिनमा एकचोटि आउने यो चाड साह्रै मन रमाएको छ। विजयादशमी शुभ उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, म पदम गाहा। आज म यहाँहरूमाझ एउटा दशैँ सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यस भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर आफ्नो जीवनमा भरपुर लाभ लिनुहुनेछ। हो आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले अझैसम्म पनि यस युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँलाई यस्तै खालको जानकारी र प्रेरणादायीमूलक भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस्। हो आदरणीय दर्शक महानुभावहरू, दशैँ नेपालीहरूको महान चाड हो। यो चाड हाम्रो पुर्खौँदेखि मनाउँदै आएको चाड हो। इतिहासकारको भनाइअनुसार यो चाड एक पक्षले अर्को पक्षमाथि विजय गरे पछाडि विजय उत्सवको रूपमा मनाएको चाड मानिने गर्दछन् भने दार्शनिकहरू आआफ्नो दर्शन अनुसार व्याख्या गरेको पाइन्छ भने यो धार्मिक भनाइअनुसार दानवमाथि देवीको विजय भए पछाडि देवताहरूले उत्सवको रूपमा मनाएको चाडको रूपमा लिने गर्छौँ भने हाम्रो संस्कार र संस्कृतिको यो गतिविधि र क्रियाकलाप हेर्दा जसरी हामीहरू गाउँघरमा यो झकी झकाउ सजाउँछौँ, हामीलाई प्रकृतिले पनि निकै साथ दिएको, न तातो न चिसो, आकाश खुलेको हुन्छ, वरपर फुल फुलेको हुन्छ, परदेशबाट आफन्त आएको हुन्छ, मान्यजनहरूबाट टिका ग्रहण गरेर आशीर्वाद लिएको हुन्छ, ठुलाले आशीर्वाद दिन्छ, सानाले सम्मान गर्छ। हाम्रो यो अनुशासन हो। यी गतिविधिहरू गर्दा हामी रमाउने गर्दछौँ, हामीहरू पिङ खेल्छौँ, मिठा मिठा परिकारहरू बनाएर खाने गर्दछौँ, हामीहरू चङ्गा उडाउँछौँ, हामी रमाउँछौँ। हामी यो चाडमा जे जे गर्छौँ प्रकृतिको रमणीय काखमा आफ्ना यी गतिविधिहरू गरेर हामी खुसी हुन्छौँ, हामी उत्सवको रूपमा मनाउने गर्दछौँ। जसरी धार्मिक भनाइअनुसार एउटा राक्षसमाथि देवीको विजय, जसरी यो इतिहासकारहरूको भनाइअनुसार एक पक्षमाथि अर्को पक्षको विजय, त्यस्तै हामीले पनि आफ्नो यो दुःखमाथि सुख, आफ्नो खुसीको विजयको उत्सवको रूपमा लिने चाड हो। पिङ खेलेर चङ्गा उडाएर उत्सवको रूपमा हाँसी खुसी बिताउने गर्छौँ। अरू समय हामी जहाँ जसरी दुःख सुख बिताउने गरे पनि, ड्युटी गरे पनि, जस्तो अवस्थामा रहे पनि दशैँ चाडमा हामी प्रकृति रमणीय छाएको बेलामा न चिसो न तातो यो समयमा पर्ने हाम्रो चाड दशैँमा हामी आफन्त इष्टमित्रहरूसँग भेटघाट गरेर दुःख सुख बाँडेर मिठो मसिनो जे छ त्यो खाएर हामी खुसी हुने हर्ष उल्लासको रूपमा मनाउने गर्दछौँ। यसरी मनाउँदा हामी आफूलाई अब्बल बनाउने गर्दछौँ, आफूलाई एकदम बलियो बनाउने गर्दछौँ, आफू क्रिएटिभ हुने गर्दछौँ, हाम्रो इम्युन पावर बढ्ने गर्दछ, हामी उत्साहित र मोटिभेटिभ हुने गर्दछ। यो हामी उत्साहित र मोटिभेटिभ भएको बेलामा हामी आफ्नो केही गर्ने सङ्कल्प लिन सक्दछौँ, हामी आफ्नो सपनाहरूलाई एउटा गन्तव्यको रूपमा बनाउन सक्दछौँ। जसरी जब हामीले आफूभन्दा ठुलोबाट आशीर्वाद ग्रहण गर्छौँ, त्यस पछाडि आफूले आफ्नो सपना पुरा गर्ने एउटा सङ्कल्पको रूपमा लिन सक्छौँ। किनकि यो समयमा हामी एकदम यो मोटिभेटिभ भएर, खुसी भएर उत्साहित हुन्छौँ। यो उत्साहित भएको बेला आफूले लिएको सङ्कल्पलाई क्रिएटिभको साथ रचनात्मक तरिकाले हामी पुरा गर्न सक्ने हुन्छौँ। हामी सपनाको रूपमा लिएर त्यो गन्तव्यलाई पुरा गर्न सक्छौँ। जसरी हाम्रो विपक्षको रूपमा रहेको यो दुःखलाई, यो पीडालाई हामी विजय गर्न सक्छौँ। जब हामी यो दुःख र पीडामाथि उत्साहित र खुसी भएर विजय प्राप्त गर्छौँ, हामी उत्सवको रूपमा लिन सक्छौँ। जब हामी आफ्नो दुःख र पीडामाथि विजय गर्छौँ, हामी खुसी हुन्छौँ।
त्यो खुसी र उत्साहित भएको बेला हाम्रो इम्युनिटी पावर वाट बढ्ने गर्छ। हाम्रो जब इम्युनिटी पावर बलियो हुन्छ त्यो समयमा अरू कुनै पनि रोगले एट्याक गर्न सक्दैन र रोगहरू छ भने पनि त्यो निको हुँदै जाने गर्दछ। भने हामी अर्को काम गर्न, सङ्कल्प गर्न, आफ्नो सपना पुरा गर्नको लागि यो हाम्रो उत्साहित अवस्थाले, हाम्रो खुसीको अवस्थाले मोटिभेटिभ गरिसकेपछि त्यो सपना, त्यो उद्देश्य, त्यो गन्तव्य पुरा गर्नलाई हामीलाई धेरै सहयोग पुग्ने गर्दछ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, इतिहासकारहरूको यो एक पक्षमाथि अर्को पक्षको विजयको रूपमा लिने अवसर, यो उत्सव, यो धर्मको अनुसार यो दानवमाथि देवीले विजय गरे पछाडि मनाउने यो उत्सव र हामीले यो संस्कार र संस्कृति अनुसार हामीले गर्ने यो गतिविधिले साँच्चै नै हामी यो खुसी मनाउने उत्सव हो। ताकि यो खुसी मनाउने उत्सवले हामी खुसी र हर्ष उल्लास भएपछि हामी दुःखमाथि विजय गरेको उत्सवको रूपमा लिने गर्दछौँ। त्यसैले जसले जसरी वर्णन गरे पनि, हुन त आजको समयमा यो दशैँको बारेमा विभिन्न टिप्पणीहरू आउने गर्दछ। जसले जुन तरिकाले टिप्पणी गरे पनि त्यो हाम्रो काम भनेको हाम्रो अनुकूल बनाएर हामीले जसरी फाइदा लिन सक्छौँ त्यसरी हामीले बुझाइराख्न सक्यौँ भने साँच्चै नै हाम्रो यो जीवन उत्सवको रूपमा मनाउन सकिन्छ। साँच्चै नै हामीले गरेको सङ्कल्प पुरा गर्न सक्छौँ। यदि हामीले गलत व्याख्या गर्न थाल्यौँ भने त्यसले हामीलाई दुःख दिन्छ, हामीलाई त्यति पीडा दिन्छ। यो हाम्रो उत्सव रूपमा मनाउने चाड पनि यो हतोत्साहित बनाउने चाड हुन्छ। त्यसैले हामी जसरी हुन्छ यसलाई आफूलाई जसरी फाइदा हुन्छ त्यसरी व्याख्या गरेर त्यसरी बुझाइराखेर हामीले मनाउन सक्यौँ भने, जसरी हामीलाई यो प्रकृतिले साथ दिएको यो न तातो न चिसो यो अवस्था, वातावरण रमणीय अवस्था, आकाश खुलेको अवस्था, चारैतिर फुलहरू फुलेको अवस्था, साँच्चै नै हामी मोटिभेटिभ र उत्साहित हुने अवस्था हो। यो अवस्था हामीले आफ्नो सपना, आफ्नो गन्तव्य, आफ्नो गोललाई सङ्कल्पका साथ, दृढ इच्छा शक्तिको साथ लागि पर्न सक्यौँ भने साँच्चै सफल हुने गर्दछ। किनकि यो अवस्था हामी साँच्चै नै आफन्तसँगको भेटघाट, मिठो मसिनो परिकारहरू बनाएर दुःख साटेर भएका खुसी, जसरी यो प्रकृतिमा हामी रमाइरहेका हुन्छौँ, यो समय परिस्थितिले हामीलाई साथ दिइरहेको हुन्छ। त्यसैले यो समयमा लिएको हामी सङ्कल्प, गोल, सपना साँच्चै पुरा गर्न हामी दृढ भएर लाग्यो भने पुरा गर्न सक्छौँ। त्यसैले आदरणीय दर्शक महानुभाव, यो समय भनेको हामी आफ्नो दुःखमाथि विजय प्राप्त गर्ने उत्सवको रूपमा लिन सक्दछौँ भन्दै जसले जसरी व्याख्या गरे पनि हामीले आफ्नो अनुकूल तरिकाले व्याख्या गरेर बुझाइराख्न सक्यो भने यो दशैँ सबैको लागि लाभदायक हुने गर्दछ भन्दै आजको यस भिडियोहरूलाई कस्तो लाग्यो, फेरि पनि यहाँहरूलाई यस विजयादशमी शुभ उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यस भिडियोहरूलाई कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, यदि यहाँहरूले अझैसम्म यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँहरूलाई यस्तै खालको प्रेरणादायक र जानकारीमूलक भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस् भन्दै आजको यस भिडियो अनि यहाँहरूमाझबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।